ल है, एउटा कुरा सम्झिन्छु। केही वर्ष अगाडिको कुरा हो, जति बेला विश्वकप फुटबलको ज्वरोले सबैलाई छोएको थियो। सडकदेखि सोशल मिडियासम्म जताततै फुटबलकै कुरा। त्यस्तैमा म र मेरो एकजना साथी, जो अर्जेन्टिनाको एकदमै कट्टर फ्यान, हामी पुतली सडक हुँदै घरतिर जाँदै थियौँ। अनि बाटोमा एउटा जर्सी पसल देखियो।
साथीले भन्यो, "ओहो, एकछिन हेरौँ न।" पसलभित्र छिर्ने बित्तिकै उसको आँखा सिधै मेस्सीको नाम भएको 10 नम्बर जर्सीमा गयो। खल्ती छाम्यो, तर पैसा पुगेन। एकछिन त अकमक्क पर्यो, तर मन मानेन। अनि मलाई हेर्दै के भन्यो भने, "खै, यो चारवटा जर्सीको पैसा तिमी देऊ न, म पछि फिर्ता दिउँला।" उसले आफ्नो लागि मात्र होइन, घरको सबैजनाको लागि जर्सी किन्यो।
हामी दुवैजना खुसी हुँदै आफ्नो बाटो लाग्यौं। तर त्यो पैसा आजसम्म फिर्ता आएको छैन। हेर्दा त यो सानो घटना हो, तर यसले एउटा यस्तो ठूलो आर्थिक बानीलाई देखाउँछ जसले हामीलाई थाहै नपाई ऋणको दलदलमा फसाइरहेको हुन सक्छ।
हो, यस्तै खर्च जुन आवश्यकताले होइन, बरु भावना र अरूको नक्कलले प्रेरित हुन्छ, त्यसलाई मनोविज्ञानको भाषामा भनिन्छ अनुकरणात्मक खर्च वा इमिटेटिभ स्पेन्डिङ। आउनुहोस्, यो के हो अलिकति गहिराईमा गएर बुझौँ।
सीधा भाषामा भन्नुपर्दा अनुकरणात्मक खर्च भनेको कुनै योजना बिना केवल मनको लहरमा आएर तत्कालको सन्तुष्टिको लागि गरिने खरिद हो। यहाँ हामी सामान मात्र किनिरहेका हुँदैनौँ, त्यो सामानसँग जोडिएको भावना, पहिचान र एउटा व्यक्तित्व किनिरहेका हुन्छौँ। जस्तो मेरो साथीले जर्सी किन्नु भनेको अर्जेन्टिनालाई समर्थन गर्नु मात्र थिएन, त्योभन्दा बढी म पनि मेसीको फ्यान हुँ भनेर आफ्नो पहिचान देखाउनु थियो।
यो खर्चको चरित्र नै यही हो। यो भावनात्मक हुन्छ, यसमा कुनै लामो सोच हुँदैन र यसले तुरन्तको खुसी खोज्छ। जस्तो कि सोचौँ न, हामी पसलमा दुध किन्न जान्छौँ, तर आकर्षक खोलमा राखेको चकलेट, नयाँ स्वादको चिप्स र छुटमा राखेको जुत्ता देखेर ती सबै किनेर पो घर फर्किन्छौँ। हो, त्यो पनि अनुकरणात्मक खर्च नै हो।
त्यसो भए यो खर्च पछाडिको मनोविज्ञान के हो त? आखिर हामी किन यस्तो गर्छौं?
कुरा एकदमै सरल छ। यो वस्तुको बारेमा होइन, यो सम्बन्धको बारेमा हो। धेरैजसो मानिसहरू आफूलाई मनपर्ने खेलाडी, नेता वा कलाकारसँग जोडिएको महसुस गर्न उनीहरूले प्रयोग गर्ने सामान किन्छन्। यो आफ्नो समर्थन र आफ्नो पहिचान देखाउने एउटा तरिका हो, अरू केही होइन।
ल, अब कुरा गरौँ नेपालमा देखिने चलनहरूको। हाम्रो समाजमा यो कतिको व्याप्त छ त?
खेलकुदमा त यो एकदमै सामान्य भइसक्यो, होइन र? आफूलाई मनपर्ने क्रिकेट वा फुटबल खेलाडीले लगाएको जर्सी, ब्याट वा जुत्ता किन्नु भनेको खेलप्रतिको प्रेम मात्र होइन, म पनि उहाँकै समर्थक हुँ भनेर समाजलाई एउटा संकेत दिनु पनि हो।
राजनीतिमा पनि यो चलन छ्यापछ्याप्ती छ। कुनै नेताले लगाउने विशेष किसिमको टोपी, कोट वा चस्माको नक्कल गरेर किन्नु भनेको उहाँको समर्थक भएको वा उहाँसँग नजिक भएको देखाउने एउटा प्रयास हो। यहाँ पनि खर्च आवश्यकता भन्दा बढी सामाजिक पहिचानको लागि भइरहेको हुन्छ।
अनि मनोरञ्जन क्षेत्र र सामाजिक सञ्जालको त कुरै नगरौँ। टिकटक र इन्स्टाग्राममा कुनै कलाकारले लगाएको लुगा वा प्रयोग गरेको सामान भाइरल भइदिन्छ, अनि सबैले यही गरिरहेका छन् भन्ने भावनाले हामीलाई पनि त्यस्तै खर्च गर्न उक्साउँछ, दबाब दिन्छ।
त्यस्तै साथीभाइ वा विदेशबाट आएका आफन्तले बोकेको नयाँ मोबाइल, लगाएको ज्याकेट वा चढेको बाइक देखेर आफूलाई पनि त्यस्तै किन्ने रहर जाग्छ। यहाँ आवश्यकता भन्दा पनि अरूसँगको तुलना र आफूलाई कम देखाउन नचाहने प्रतिस्पर्धाले बढी काम गरिरहेको हुन्छ।
यी सबै रहर पूरा गर्दा हामीले के चुकाइरहेका छौँ त? यो खर्चको वास्तविक मूल्य के हो?
एउटा अन्तर्राष्ट्रिय रिपोर्टले के देखाउँछ भने औसत अमेरिकी उपभोक्ताले हरेक महिना लगभग $282 यस्तै बिना योजनाको खरिदमा खर्च गर्छन्। एकछिन सोचौँ त, यदि हाम्रो समाजमा पनि यस्तै प्रवृत्ति छ भने यसले हाम्रो व्यक्तिगत अर्थतन्त्रमा कति ठूलो असर पारिरहेको होला?
महिनाको $282 सुन्दा खासै ठूलो नलाग्न सक्छ, तर यसलाई वर्षभरिमा हिसाब गर्ने हो भने यो $3,381 भन्दा बढी हुन आउँछ। हेर्नुहोस् त, सानो देखिने खर्चले पनि वर्षको अन्त्यमा कति ठूलो आर्थिक खाडल बनाउँदो रहेछ।
र यसको परिणाम के हुन्छ त? ऋण, बचतमा कमी र लामो समयसम्म आर्थिक तनाव। यस्तो खर्चले न त आम्दानी बढाउँछ, न त कुनै सम्पत्ति नै जोड्छ। यसले केवल आर्थिक अस्थिरता मात्र निम्त्याउँदैन, हामीलाई उपभोक्तावादको कहिले अन्त्य नहुने चक्रमा नराम्रोसँग फसाउँछ।
जब हाम्रो खर्च गर्ने निर्णय अरूको जीवनशैलीबाट प्रभावित हुन्छ, तब हाम्रो आर्थिक लगाम पनि अरूकै हातमा हुन्छ।
तर जब हामी सचेत भएर आफ्नो लक्ष्य र प्राथमिकता अनुसार खर्च गर्छौं, तब मात्र हामी वित्तीय सुरक्षाको बाटोमा अघि बढ्न सक्छौं।
त्यसो भए यति कुरा बुझिसकेपछि अब के त? हामीले के कदम चाल्न सक्छौं?
यो चक्र तोड्ने पहिलो कदम भनेको आफ्नो बानीलाई नियाल्नु हो। त्यसैले अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं। पछिल्लो पटक हामीले गरेको खरिद हाम्रो आवश्यकता थियो वा कसैको नक्कल हो? यही प्रश्नको इमान्दार जवाफले नै हाम्रो आर्थिक भविष्यको बाटो तय गर्नेछ।